नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भको दिन सबैलाई देशभरि दिपावली गरेर स्वागत गर्न आह्वान गरेका छौँ। सबै सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, विदेश स्थित कूटनैतिक नियोगका कार्यालयहरूमा सबैले दिपावली गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो दिपावली त्यो उज्यालोले हाम्रो नयाँ यात्राको सङ्केत गर्नेछ। अबको हाम्रो यात्रा उज्यालो र उज्यालोतिर उन्मुख छ भन्ने सन्देश दिनेछ। तपाईँहरू मार्फत आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, त्यो दिन अर्थात् जनवरी 1 तारिक पौष 16 गते सबैले दिपावली गरौँ र दुनियाँलाई भनौँ, अब नेपालको यात्रा, हामी सम्पूर्ण नेपालीको यात्रा उज्यालोतर्फ अघि बढेको छ। पर्यटनलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020लाई प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ र 2020 देखि 2030 एक दशकलाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी छौँ। सरकारले यो दशक अभियानमा यहाँहरू सबैको उत्तिकै सक्रियता र सहभागिता र सहयोगको अपेक्षा पनि राख्दछ। नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ 1 जनवरी पुस 2016 बुधबारको दिन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपतिज्यूबाट यसको समुद्घाटन हुनेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष सम्बोधन हुनेछ। कार्यक्रममा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, राजनीतिक दलका नेताजीहरू, विभिन्न देशबाट पाल्नुभएका माननीय पर्यटन मन्त्रीजीहरू, नेपालको सङ्घीय सरकारका माननीय मन्त्रीजीहरू, त्यस्तै प्रदेश सरकारका मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यज्यूहरू, विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू, कूटनीतिक नियोगका प्रमुखहरू, विदेशी नियोगका प्रमुखहरू, विभिन्न देशबाट पाल्नुभएका प्रतिनिधिहरू, स्थानीय निकायका स्थानीय तहका जनप्रतिनिधिहरू लगायत विभिन्न सङ्घ सङ्गठन र आम सर्वसाधारण जनताको उल्लेख्य सहभागिता रहने कुरामा म विश्वास लिन चाहन्छु। पर्यटनलाई नेपालको अर्थतन्त्रमा प्रमुख आधारमध्येको एक बनाउने सरकारको योजना छ। पर्यटनबाट नेपालको कुल राष्ट्र उत्पादनमा करिब 3% योगदान रहेको छ। 15औं पञ्चवर्षीय योजना सम्पन्न हुँदासम्म 10%को योगदान पुर्याउने लक्ष्य राखिएको छ। यसका लागि पर्यटनको पूर्वाधार निर्माण, सेवा विस्तारमा हामीले जोड दिइरहेका छौँ। पर्यटनमा गुणस्तरीयता, बजारीकरण, ब्रान्डिङ जस्ता कामहरू अबको दिनमा हाम्रो प्राथमिकताका क्षेत्र हुनेछन्। जनवरी 1, 2020 को कार्यक्रमलाई भव्य र ऐतिहासिक बनाउँदै 2020 भरि नै नेपालमा पर्यटन प्रवर्धनमा एकताबद्ध ढङ्गले अगाडि बढ्न र नेपालको समृद्धि र नेपालको विकासमा सकारात्मक ढङ्गले एउटा राष्ट्रिय सोच र राष्ट्रिय दृष्टिकोण निर्माणमा हामी सबै एकताबद्ध भएर लागौँ भन्ने आह्वान गर्दै, अपिल गर्दै यहाँहरूको आजको भव्य उपस्थितिको निम्ति यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।